हामीले यो कृषि अनुसन्धान निर्देशनालय अन्तर्गत हाम्रा विभिन्न इकाइहरू रहेका छन्। एउटा चाहिँ यस अन्तर्गत बाख्रा अनुसन्धान, मत्स्य अनुसन्धान, घाँसे बाली अनुसन्धान इकाइ, त्यसपछि बाली। यो अनुसन्धान केन्द्रको मुख्य उद्देश्य भनेको अनुसन्धान गर्ने, किसानको समस्यामा आधारित रहेर अनुसन्धान गर्ने र त्यसको त्यो प्रविधि निकालेर फेरि हामीले किसानमा चाहिँ हाम्रो एक्सटेन्सनको एजेन्ट मार्फत पुर्याउने काम हो। हामीले निकालेका प्रविधिहरूमा चाहिँ हामीले प्रविधि निकाल्ने काम गर्छौँ। र अहिले यो बाख्रा चाहिँ हाम्रो 2054 सालदेखि चाहिँ यहाँ स्थापना भएको यो इकाइ सुरुमा चाहिँ हाम्रो यहाँ चाहिँ अहिले हामी कहाँ तराई जातको बाख्रा, बारबेरी, जमुनापारी, बोयर, अनि त्यसै गरी हामीले एउटा स्थानीय जातको यो लामपुच्छ्रे भेडाको पनि संरक्षणको काम गरिरहेका छौँ। र यहाँहरू सबैले यो तराई बाख्रा भनेको हाम्रो तराईको हावापानीमा हुने 300 मिटरसम्म चाहिँ पाल्न सकिने जात हो। र यसलाई चाहिँ यो चाहिँ हामीले चराएर, दिनमा चराएर अनि राति फेरि खोरमा ल्याएर हाम्रो तराईको अवस्थामा पाल्न सकिन्छ। र त्यसै गरी अरू यो बारबेरी जातको बाख्रा भन्ने यो चाहिँ इन्डियन ब्रिड हो। भन्नाले मेन उत्पत्ति स्थान त यसको साउथ अफ्रिका हो। बढी चाहिँ अहिले भारतको उत्तर प्रदेशको मथुरा ठाउँहरूमा पाइन्छ। यो नेपालमा पनि हाम्रो तराईदेखि मध्य पहाड दाङसम्म पनि यो निकै लोकप्रिय रहेको छ। र अर्को जमुनापारी भन्ने बाख्रा पनि हुन्छ, त्यसले चाहिँ एकपटकमा एउटा पाउने, यो पनि यसको उत्पत्ति स्थान इन्डिया हो। त्यसै गरी अहिले चाहिँ अरू जातहरू पनि आएका छन्, जस्तै सिरियरहरू, सिरोही भन्ने जातको बाख्रा छ, किसान कहाँ छ। र अहिले केही सब वर्ष अगाडि 2072-73 सालमा हामीले चाहिँ बोयर जातको बाख्रा पनि यहाँ हामीले अस्ट्रेलियाबाट ल्याएर चाहिँ काम गऱ्यौँ। र अहिले किसानकोमा धेरै चाहिँ एकदमै पपुलर भएको छ र धेरै विस्तार पनि भएको छ। यो चाहिँ बोयर जातको बाख्रा चाहिँ यसको वयस्क बाख्राको तौल 70देखि 80 किलोसम्म चाहिँ माउको हुन्छ भने बोकाहरू 90देखि 100 किलोसम्म चाहिँ हुन्छ। यसको दैनिक वृद्धि दर चाहिँ 250 ग्रामसम्म चाहिँ हुने भन्ने छ। यसको चाहिँ कति वृद्धि गर्ने भन्ने कुरा त हामीले मुख्य कुरा आहाराको व्यवस्थापन गर्नुपऱ्यो हामीले। अब यसलाई चाहिँ दानाहरू बाख्राहरूलाई कति खुवाउने भन्ने कुराहरूमा हाम्रो लोकलदेखि उन्नत जातलाई चाहिँ शारीरिक तौलको 1% चाहिँ खुवाउने भन्ने छ। र त्यसमा चाहिँ हामीले सन्तुलित दाना भन्छौँ, 14देखि 16% क्रुड प्रोटिन भएको दाना चाहिँ हामी खुवाउनुपर्छ। यहाँ चाहिँ हामीले बिहान साँझ यहीँ हामी चाहिँ कच्चा पदार्थ मकै, भटमासको पिना, ढुटो, नुन, मिनरल मिक्सर मिसाएर हामी दाना तयार गर्छौँ। यसरी चाहिँ लोकल बाख्राहरूलाई 300 ग्राम भने ठुला बोयरहरूलाई चाहिँ तिनको साढे 400देखि 500 ग्रामसम्म चाहिँ दैनिक खुवाइरहेका छौँ। र यिनी बाख्राहरू चाहिँ एउटा सिजनल ब्रिडर हो। बढी चाहिँ यिनीहरूले वैशाख जेठ र असोज कार्तिकमा चाहिँ फागुन चैततिर भनौँ बढी बोका लिन्छन्। र हामीले बोका लिँदाखेरि यिनीहरूलाई चाहिँ जाडो याममा र साउन भदौमा नजन्मिने हिसाबले चाहिँ ब्रिडिङ प्लान गराउनुपर्छ। यिनीहरूको गर्भावधि 5 महिना हुने भएकोले चाहिँ अहिले चाहिँ अब यतिखेर लगाइयो भने हाम्रो फागुनतिर जन्मिन्छन् र यिनीहरूको 5 महिनाको जेस्टेसन यो गर्भावधि हुन्छ। र लोकल जातहरूले चाहिँ एकपटकमा दुईवटा नै धेरै जसो जुम्ल्या नै पाउँछ, तिम्ल्या चाहिँ कमैले पाउँछ। त्यसै गरी अर्को हाम्रो जमुनापारीले एउटा मात्र त्यसको जातीय गुण हो, बारबेरीले पनि दुईवटा बच्चाहरू पाउँछन्। र यो चाहिँ हाम्रो बजार एरियामा पनि निकै पपुलर छ, नेपालगञ्ज एरियामा चाहिँ छ। र यदि हामीले बाख्रालाई बन्धुवा गरेर पाल्ने हो भने चाहिँ हामीले उन्नत जातको घाँसहरू लगाएर सिजन अनुसारका घाँसहरू हामी लगाउन सक्छौँ। यति बेला चाहिँ अहिले हाम्रो मकैचरी, टियोसेन्टीहरू, अरू नेपियर घाँसहरू, अरू मकै घाँसहरू यिनी चाहिँ हामी खुवाउन तयार भएको ल्याएर हामी मेसिनमा काटेर, त्यसै गरी डाले घाँसहरू पनि बकाइनो, टाँकी, इपिल यिनी चाहिँ हामी टाट्नो बनाएर यिनीहरूलाई चाहिँ खोरमा चाहिँ राखेर खुवाउन सकिन्छ। र बाख्रालाई चाहिँ मुख्य सिजनको बेला चाहिँ हामी आपसमा नाता नपर्ने बाख्राहरूलाई चाहिँ प्रजनन गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीसँग उन्नत जातको बोका हुनुपऱ्यो, आपसमा नाता पर्नु भएन। मेन त हामीले हिट डिटेक्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बाख्राहरूसित चाहिँ हामीले बोका छोडिदिने, डुलाउने, कुन खोजेको छ, अनि त्यसपछि हाम्रो ब्रिडिङ योजना अनुसार कुन बाख्रालाई कुन लगाउने भन्ने हुन्छ, त्यही अनुसार चाहिँ हामी चाहिँ बोका लगाउनु पर्यो। र बाख्राहरूमा चाहिँ अब यिनीहरूको शारीरिक अवस्था कस्तो छ त्यही अनुसारले चाहिँ हामीले आहाराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यिनीहरूलाई चाहिँ हामीले समय समयमा जुकाको औषधिहरू खुवाउनु पर्यो, अनि खोरमा चाहिँ सरसफाइ हुनु पर्यो, अनि डिपिङ पनि यिनी पाठापाठीहरूलाई गराउनुपर्छ, ट्यागिङ गर्नुपर्ने हुन्छ। र चाहिँ अहिले चाहिँ हाम्रो यतातिर चाहिँ बढी खसीको डिमान्ड चाहिँ खसी बोका चाहिँ त्यति अलि बिक्दैन, त्यही भएर हामीले सबै हाम्रो प्रजननको लागि नजान्ने सक्ने भएकोले यिनलाई चाहिँ खसी बनाएर 1 महिनादेखि 3 महिनाभित्र चाहिँ हामी खसी बनाउन सकिन्छ। तिनलाई चाहिँ कुन बेला हो बढी चाहिँ हामी दसैँलाई लक्षित हो कि कुन बेला हो त्यसलाई चाहिँ गरेर स्पेसल फिडिङ गरेर चाहिँ हामी बेच्न सक्छौँ। त्यसै गरी अरू चाहिँ पाठीहरू अब किसानहरूले चाहिँ खोज्नुहुन्छ, त्यसलाई चाहिँ हामी दिन सक्छौँ। जसले अरू किसानहरूले पनि उन्नत जातको पाठीहरू उत्पादन गरेर बिक्री वितरण गर्न सकिन्छ। र चाहिँ अब हामी खोरमा चाहिँ जैविक सुरक्षाहरू अपनाउने, खोरमा सरसफाइ गर्ने, मौसम अनुसारको हामीले व्यवस्थापन गर्नुपर्यो। जाडो याममा चाहिँ यिनीहरूलाई न्यानो पार्नु पऱ्यो भने गर्मी याममा चाहिँ यिनीहरूलाई त्यही अनुसारको पङ्खा लगाएर पनि राख्नुपर्ने, अलिकति व्यवस्थापकीय पक्षहरूलाई चाहिँ हामी ख्याल गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ यो बाख्रा पालन व्यवसायबाट हामीले चाहिँ अलिकति जो अलिकति हामी वन जङ्गलको नजिकै छौँ उहाँहरूले चाहिँ बढी कम खर्चमा गर्न सक्नुहुन्छ। जसकोमा चरन छ, डाले घाँसहरू जङ्गलबाट ल्याउँछ भने त्यहाँ उत्पादन लागत कम हुन्छ भने अझै आफै घाँस लगाएर गर्दाखेरि हामीलाई चाहिँ उत्पादन लागत बढ्न जान्छ। त्यसको लागि चाहिँ हामीसँग सिन्चित जग्गाहरूमा चाहिँ घाँस लगाएर क्रप बाई प्रडक्टहरू पनि हामी जम्मा गरेर चाहिँ यिनीहरूलाई चाहिँ सुक्खा पदार्थ चाहिँ शारीरिक तौलको 4% आवश्यक पर्छ। यसरी खुवाएर चाहिँ हामी बाख्रा पालनबाट चाहिँ एकदमै आम्दानी लिन सकिन्छ। र यसमा चाहिँ हामी एकदमै बढी टाइम दिनुपर्ने हुन्छ। यसको बाख्राको डेली हेरचाह गर्नुपऱ्यो, कुन बिरामी छ छैन, खाएको छैन भने के भएको छ त्यो सबै हेरेर बिरामी हुँदा बित्तिकै त्यसलाई चाहिँ हामीले टेम्परेचर हेर्ने, अब ज्वरो आएछ भने एन्टिबायोटिकहरू पनि पशु चिकित्सकको सल्लाहले चाहिँ गर्न सकिन्छ।